Who is दाऊद इब्राहिम्? आखिर को हुन् त दाऊद इब्राहिम्? हामीले सिनेमा त बेला मौकामा हेरिराखेकै हुन्छौँ। तपाईलाई के लाग्छ, जस्तो सिनेमामा हेरिने गरिएको छ भयानक युद्ध, लडाई, त्यस्तो अनुभव गर्न सकिएला? आजको हाम्रो श्रृङ्खलामा हामीले एउटा त्यस्तो सत्य घटनाको चर्चा गर्नेछौँ जुन कुनै भयानक सिनेमा हेरेभन्दा कम हुने छैन। कुरा रहेको छ मुम्बई अन्डरवर्ल्डको। मुम्बई अन्डरवर्ल्ड भन्ने बित्तिकै हामी सबैको दिमागमा एउटै नाम आइरहेको हुन्छ, त्यो हो दाऊद इब्राहिम् कास्कर। दाऊद इब्राहिम् जसको आफ्नै बुबा पुलिस विभागमा काम गर्दथे, उनकै छोरा कसरी बन्न पुगे त अन्डरवर्ल्डको रियल किङ? एक समय त यस्तो पनि थियो कि सायद इन्डिया पुरै दाउदको इसारामा चल्ने गर्दथ्यो। पुलिसदेखि लिएर राजनेताहरू, यहाँसम्म कि बलिउड पनि। सायद इन्डियाका लगभग सबै इन्डस्ट्रीमा दाउदको हात भएको पाइन्छ। त्यस्ता भारतीय भयानक डन जो अन्डरवर्ल्डको दुनियाँमा विश्वप्रख्यात थिए, कहाँ छन् त अहिले? आउनुहोस् यो विषयमा चर्चा गरौँ। एक समय थियो त्यति बेला मुम्बई अन्डरवर्ल्ड करिम लाला, हाजी मस्तान, वरदा राजन यी तीनवटा ठुला डनहरूको हातमा थियो। रक्सीहरूको ओसार पसार, ग्याम्लिङ, इलिगल क्यासिनो आदि। यति बेला यी तीन डनदेखि पुरा मुम्बई काँप्दथ्यो। लाग्थ्यो मुम्बईका मालिक यिनीहरू नै हुन्। त्यति बेला एउटा सानो बच्चा आउँछ जो 19 वर्षको थियो। ठान्छ यी सबैलाई हटाएर म मुम्बईको मात्र होइन अल इन्डियाको मालिक बन्छु। त्यो 19 वर्षको बच्चा नै हुन् दाऊद इब्राहिम् कास्कर। उसको घरको स्थिति पनि एकदमै नाजुक थियो गरिबीको कारणले गर्दा। सायद त्यो गरिबीको कारणले नै दाउद यस्तो बन्न पुगे। दाउद एउटा मुस्लिम परिवारबाट थिए। बुबा इब्राहिम कास्कर मुम्बई पुलिसमा हवलदार थिए। हवलदार कास्कर एकदमै सोझो मान्छे अनि राष्ट्रप्रेमी थिए। अनि कसलाई थाहा थियो तिनै राष्ट्रप्रेमीकै छोरा एक दिन हजारौं मृत्युको कारण बन्न पुग्नेछन्। सुरुमा त दाउद केही साथीहरूसँग मिलेर सानोतिनो चोरी चकारी गर्दथे, तर सपना भने मुम्बईका ती डनहरूलाई साइड लगाएर आफू त्यो ठाउँमा बस्ने थियो। केही समयपछि दाउदले डन हाजी मस्तानको ठाउँमा गएर केही इलिगल धन्दा सुरु गर्यो। हाजी मस्तानको मान्छेलाई पनि मार्यो, हाजी मस्तानलाई पनि रिस उठ्यो। अनि उसले आफ्नो साथी पठानको मान्छे लगाएर उसको मान्छेहरूलाई पनि नराम्रोसित कुट्यो। त्यसपछि दाउदको प्लान अनुसार नै एक दुश्मनी जस्तो भयो। अन्डरवर्ल्डको दुनियाँमा एकदमै जुनियरले एक अनुभवी माफियालाई टक्कर दिन खोजेको थियो। यही सिलसिला चलिरहँदा 1974मा दाउदलाई एउटा यस्तो भित्री खबर थाहा भयो जुन दाउदको प्लानलाई मद्दत गर्न सक्दथ्यो। डन हाजी मस्तानले कसैलाई थाहा नहोस् भनेर लगभग 5 लाख रुपैयाँ ट्याक्सीमा लग्न थालेको रहेछ। दाउदको लागि यो ठुलो मौका थियो। आफ्नो कम्पनीका केही मान्छे लिएर त्यो ट्याक्सीमा हमला गरिदियो अनि 5 लाख लिएर फरार भयो। अब कहानीमा एउटा ट्विस्ट देख्न सकिन्छ। वास्तवमा त्यो 5 लाख हाजी मस्तानको नभएर ब्याङ्क चोरी गरिएको रुपैयाँ रहेछ। अब यहाँ दाउदको लागि सबैभन्दा ठुलो डर के थियो भने त्यो ब्याङ्क चोरी केसको अनुसन्धान उसको आफ्नै बुबा इब्राहिम कास्करले गरेका थिए। दाउदको लागि यो अत्यन्तै खराब समय भएको थियो। जब उनको बुबालाई यो खबर थाहा भयो कि एकदमै रिस उठ्यो। इब्राहिम कास्करले आफ्नो बेल्ट निकालेर कुट्न थाले। दाउदलाई कुट्दै कुट्दै पुलिस थाना लिएर आए। आफ्नो बुबाको निम्ति यो एकदमै लाजमर्दो कुरा थियो। एक क्राइम ब्रान्चका हवलदारले आफ्नै छोरालाई यसरी कुट्दै ल्याउनु परेको थियो। यहाँ एउटा अचम्मको कुरा के भयो भने दाउदलाई उल्टै जासुसी काम गर्न लगाइयो। पठान ग्याङको बारेमा जानकारी दिइराख्न लगाइयो अनि उसलाई छाडियो। त्यसपछि दाउदले पठान ग्याङको बारेमा सानोतिनो खबर दिइराखेको हुन्थ्यो, जसले पुलिसको काम निकै सजिलो गरिदिएको थियो। र यही खबर दिइराख्ने सिलसिलामा दाउदको सानोतिनो अपराध पुलिसले माफ गरिदिन्थ्यो। तर पुलिसलाई यो भनकसम्म थिएन कि दाउदको दिमागमा के चलिरहेको छ, केसम्म गर्न सक्छ दाउदले मुम्बईमा राज गर्ने सपना पुरा गर्नको लागि, कस्तोसम्म खेल खेल्न सक्छ दाउद इब्राहिमले मुम्बईमा राज गर्ने सपना पुरा गर्नको लागि। वास्तवमा दाउदले पुलिसलाई आफ्नो बाटो बनाएको थियो। पठान ग्याङलाई बिस्तारै पुलिसको जिम्मा लगाउँदै आफ्नो मुम्बईमा राज गर्ने बाटो खाली गरिरहेको थियो। त्यस बेलासम्म हाजी मस्तान पक्राउ परिसकेको थियो र बाँकी दुईजना करिम लाला र वर्धा राजन पनि अन्डरग्राउन्ड भइसकेका थिए। त्यही मौका छोपेर दाउदले करिम लाला र वर्धा राजनको इलिगल बिजनेस आफ्नो हातमा ल्याइसकेको थियो। सबै कुरा राम्रै चलिरहेको थियो। तर यहाँ दाउदले सोच्न पनि नसक्ने करिम लालाको भतिजो समाद खान, जसलाई दाउदले आफ्नो मान्छेलाई हानेपछि बदला लिएको थियो, 5 लाख चोरी गर्दाखेरि डाइरेक्ट ट्याक्सीमा हमला गरेर। हजुर, करिम लाला वर्धा राजन रिटायर लाइफ बिताउन अन्डरग्राउन्ड भएको बेला दाउदसँग टक्कर लिनको लागि करिम लालाको भतिजो समाद खान थियो। लगभग 1981तिर समादले केही नयाँ मान्छेलाई लिएर दाउदको आफ्नै भाइ सबीर कास्करको नराम्रोसित पेट्रोल पम्पमा हत्या गरिदियो। अब भने दाउदको लागि एउटा ठुलो चुनौती थियो। आफ्नै भाइको हत्याको बदलाको लागि पागल भएको दाउद अब ठुलो काण्ड मच्याउने तयारीमा थियो। उसले सबै आफ्नो इलिगल धन्दाहरूलाई डी कम्पनी नाम दिएको थियो। त्यसपछि वर्धा राजनको लागि काम गर्ने ठुलै माफिया बडा राजनलाई त्यही हत्याको मुख्य पात्र अमीर ज्यादालाई मार्नको लागि अर्डर दियो र दिन दहाडै अमीर ज्यादालाई मारिदियो। बडा राजन अन्डरवर्ल्डमा एक ठुलै गुन्डा थियो र बडा राजन त्यही केसमा पक्राउ परिसकेको थियो। त्यसपछि दाउदले बडा राजनको मिल्ने साथी छोटा राजनलाई आफ्नो हातमा लिएर समाद खानलाई मार्ने प्लान बनाउन थाल्यो र एउटा केटीको माध्यमबाट होटेलमै समाद खानलाई नराम्रोसित मारिदियो। अब दाउदको भाइलाई मार्ने दाउदका दुश्मनहरू सबै सिद्धिसकेका थिए, तर पनि दाउदलाई आफ्नो भाइको हत्या अति नै खड्किरहेको थियो। अझै पनि बदलाको आगो निभिसकेको थिएन। त्यसपछि पठान ग्याङको करिम लालाको भाइ रहिम खानलाई मार्ने योजना बनाउन थाल्यो। भाइको हत्याको बदला भाइको हत्या नै रोज्यो। अब फेरि दाउदले छोटा राजनलाई नै हात लिएर रहिम खानलाई मार्नको लागि अर्डर दियो र मारिदियो। अब दाऊद इब्राहिम कास्कर मुम्बईको एक्लो डन भइसकेको थियो, बेताहज बादशाह। यति बेला मुम्बई अन्डरवर्ल्ड मात्र नभएर पुरै इन्डिया अन्डरवर्ल्ड दाउदको कब्जामा थियो। तर डन हुनु नै सबै समस्याको समाधान होइन रहेछ। कुनै बेला मुम्बई पुलिसको लागि काम गर्ने जासुस आज अल इन्डिया पुलिसको नजरको फन्दामा परेको थियो। उसले आफू इन्डियामै बसेर आफ्नो डी कम्पनी धन्दा चलाउन नसक्ने जस्तो मान्यो, किनकि चारैतर्फका पुलिसको नजर उसैमा थियो। त्यही कारणले ऊ तुरुन्तै दुबई सिफ्ट हुनु पर्यो। तर उसले आफ्नो धन्दा भने बन्द गरेन। उसले दुबईबाटै डी कम्पनी चलाइरहेको थियो।
अझ उसलाई वहाँबाटै आफ्नो इलिगल सामानहरू सप्लाई गर्न सजिलो भएको थियो। अब उसको दिमागमा के चलिरहेको थियो भने आफ्नो डी कम्पनीको बिजनेस वर्ल्ड वाइड रूपमा कसरी गर्ने। केही समय यसरी नै चल्यो। त्यसपछि इन्ट्री हुन्छ शरद सेट्टी उर्फ अन्ना। दुबईमा दाउदले शरद सेट्टीसँग मिलेर क्रिकेट बेटिङमा कदम राख्यो। कुरा यहाँबाट अझ इन्ट्रेस्टिङ बन्छ। दाउदका एकदमै ठुला साथी छोटा सकिल, छोटा राजन अनि अब्बु सलिम दाउदलाई सिद्ध्याउने प्लान बनाइरहेका हुन्छन्। कुरा रहेको छ आखिर को बन्छ त मुम्बईको राजा, इन्डियाको राजा, अन्डरवर्ल्डको राजा। अब टक्कर लिन आउँछ कुनै बेला रामाभाइ नाइकको शिष्य बनेर काम गर्ने अरुण गावली। उसको एउटै उद्देश्य थियो पब्लिकबाट दाऊद इब्राहिमको डर हटाउने। त्यसै क्रममा उसले दाउदको एकदमै खास अनि एकदमै निकट मान्छे सतीशलाई दिन दहाडै मार्यो। यो दाउदको लागि एउटा हात काटिए बराबरको थियो। उसलाई एकदमै रिस उठ्यो। उसले सतीशलाई मार्नको लागि अरुण गाउली जोसँग मिलेको थियो अशोक जोशी, उसलाई मारेर बदला पुरा गर्ने प्लान बनाइरहेको थियो र सोही अनुसार नै अशोक जोशीलाई मारिदियो। र यही आफ्नो मान्छे मारेको बदला त्यसकै मान्छे मारेर लिने प्रक्रिया लामो समयसम्म चल्यो। दाउदको प्लान अनुसार अझै एउटा काम बाँकी थियो, आफ्नै ग्याङको मेम्बर छोटा राजनलाई मार्ने। हजुर, आफ्नो एकदमै निकटको साथी छोटा राजनलाई मार्ने प्लान बनाइरहेको थियो दाउदले। र यही मारामारको क्रममा 1993मा बम्बे ब्लास्ट भयो। तर अहिलेसम्म यो क्लियर हुन पुगेको छैन कि बम्बे ब्लास्टमा हात कसको थियो त। पुलिसको बयान अनुसार दाऊद इब्राहिमकै हात थियो, तर आफै दाउद इब्राहिमले मैले गरेको होइन भन्छन्। त्यसपछि मुम्बई अन्डरवर्ल्ड सिद्धिएको बताइन्छ। दाऊद इब्राहिम पाकिस्तानमा लुकेर बसेको हल्ला सुन्न सकिन्छ र यस बारेमा हामीले पछि केही रहस्य थाहा पाउन सकियो भने अर्को भिडियो अवश्य नै लिएर आउनेछौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।